सहकारी समस्या हाल मुलुकमा देखा परेको प्रमुख समस्या हो। सहकारीलाई विश्वास गरेर अधिक ब्याजको लोभमा आफ्नो रगत पसिनाको कमाई बचत गरेका लाखौं बचतकर्ता अहिले बिचल्लीमा परेका छन्। केही समय अघि सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सहकारीले बचतकर्तालाई ठगेको कुल रकम करिब 2.5 खर्ब रुपैयाँ रहेको छ। पीडितले आफ्नो रकम फिर्ताको माग राख्दै 15 महिनादेखि आन्दोलन गरिरहेका छन्। सहकारी पीडितसँग सरकारले 15 महिनामा दुई पटक गरेर 15 बुँदे सम्झौता गर्यो, तर अहिलेसम्म पनि सहकारी पीडितले न्याय नपाएको भन्दै सरकार विरुद्ध तेस्रो चरणको आन्दोलन गरिरहेका छन्। बचतकर्ताले आफ्नो बचत कहिले फिर्ता पाउने भन्ने अन्यल अझै पनि कायमै रहेको बताउँछन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका अध्यक्ष कुशलव केसी।
जो सरकार आए पनि हामी पटक पटक हरेक सरकार नेपालमा रहेका ठुला दल बनाऊ भने पनि साना दल भने पनि समग्र यो 15 महिनाको अवधिमा सबै सरकारमा गए, कसैले चाहिँ जनताको भावना र जनताको पीडा बुझेन। यो कुरा अब अहिलेको पनि हामी 70 दिनदेखि छौँ, खै देखिएन।
हजुर।
यत्रो चाहिँ लाखौँ लाख जनताको पीडामा यसरी चाहिँ मलम लगाउनुको साटो, पीडामुक्त गर्नुको साटो आफ्नै कुर्सीको मात्रै खेलमा रहेर त भएन नि।
हजुर।
जनताको हामी त विशुद्ध कुनै राजनीति नगरेको भन्ने कुरा त अब हजुरहरूले हेरिरहनु भएको छ। यो सबै दलले चाहिँ दल रहँदै गर्दा सबै सत्तामा जाँदै गर्दा हामी आन्दोलनमा भयौँ र हरेकलाई आशावादी भएर हार गुहार पनि गऱ्यौँ, तर कसैबाट भनेको जस्तो भएन नि त हजुर।
हजुर। हजुर।
सहकारी पीडितको समस्या समाधान गर्न सरकारले कुनै तदारुकता देखाएको छैन। यसअघि गृहमन्त्री हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पटक पटक सहकारी पीडितलाई भेटेर न्याय दिने आश्वासन बाहेक 4 महिनासम्म एकजनालाई पनि न्याय दिन सकेनन्। बरु रवि आफैले सहकारी ठगीका गम्भीर आरोप खेपिरहेका छन्। सहकारी ठगीसँग सम्बन्धित विषय छानबिन गर्न भन्दै प्रतिनिधि सभाले 7 सदस्यीय सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठन गरेको छ। 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा बनेको 7 सदस्यीय छानबिन विशेष समितिले हालै सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भई विदेश फरार भएकाहरूलाई स्वदेश फर्काउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एकनारायण अर्यालसँग छलफल गरेपछि देश बाहिर फरार भएका जीवी राई सहित 18 जना सहकारी ठगीमा संलग्न भई विदेशमा रहेकालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। यस्तै समितिले सहकारीको बचत अपचलन, हिनामिना र ठगीमा नाम जोडिएका लामिछानेलाई पनि सोधपुछ गर्ने भएको छ। सहकारी ठगी प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्छ भन्दै सबैभन्दा धेरै आवाज कांग्रेसले नै उठाएको थियो। पूर्व गृहमन्त्री लामिछानेमाथि प्रहरीबाट अनुसन्धान हुनुपर्ने भन्दै कांग्रेसले नाराबाजी सहित संसद नै अवरोध गरेको थियो। कांग्रेसको प्रमुख सचेतकको हैसियतमा त्यसको नेतृत्व रमेश लेखकले गरेका थिए। उनै लेखक अहिले गृहमन्त्री बनेका छन्। सहकारी ठगीमाथि हिजोका आफ्नो प्रश्नको जवाफ खोज्नु र पीडितलाई न्याय दिलाउनु अहिले लेखकलाई चुनौती छ। अब सहकारी ठगी प्रकरण अनुसन्धान गृहमन्त्री लेखकले अघि बढाउलान् वा राजनीतिक दाउपेचमै सौदाबाजी गर्लान् त्यो भने आगामी दिनले देखाउने नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।